नेपालमा दोस्रो लहरको कोरोना भाइरस अत्याधिक धेरै फैलिँदै गएपछि नेपाल सरकारले लकडाउन गर्यो। विभिन्न पेसा व्यवसायमा आबद्ध हुने सम्पूर्ण साथीभाइ र आफन्तजन आफ्नो घरमा मात्र सीमित भएर बस्नुको कुनै विकल्प नै थिएन। म पनि आफ्नो घरमा बसिरहेको थिएँ। भर्खरै दोस्रो लहरको कोरोना भाइरसले दिएको पीडा र दुःखलाई जितेर स्वास्थ्य राम्रो हुँदै गरेको अनुभूति गर्दै थिएँ। यसै बेला देश र राजनीतिको विषयमा अत्यन्त चासो राख्ने गाउँको भाइ अर्जुन दाहालको मेसेन्जरमा भिडियो कल आयो। दाइ, गाउँमा कोरोनाको प्रभाव धेरै बढ्दैछ। यो बेला युवाहरू जुटेर केही रकम सङ्कलन गरेर गाउँका विपन्न परिवारलाई खाद्यान्न तथा स्वास्थ्य सामग्री सहयोग गर्न सके त धेरै राम्रो काम हुन्थ्यो। मलाई पनि उसको विचार अत्यन्त धेरै मन पर्यो। समय सान्दर्भिकको असल विचार लाग्यो। मैले केही अरू सोच्दै नसोची मेरो सम्पूर्ण साथ सहयोग हुन्छ भनेर भने र हामी दुईको विचार मिलेपछि हामीले अगाडि बढ्ने निर्णय गर्यौँ। हामीलाई सल्लाह सुझाव दिनको लागि गाउँका आदरणीय अग्रज दाईहरू विमल दाहाल, भानुभक्त दाहाल र तुलसी दाहाललाई हाम्रो अभियानमा समावेश हुन आग्रह गर्यौँ। उहाँहरूले यस्तो राम्रो कामको लागि हुन्न भन्ने कुरै रहेन। त्यसै गरी हाम्रो अनुरोधमा हामीसँगै रहेर काम गर्न प्यारा भाइहरू कृष्ण भुजेल र खिला दाहालले समेत साथ दिए। वर्तमान समयलाई मध्यनजर गर्दै घरमै बसेर कसरी धेरैभन्दा धेरै आर्थिक सहयोग जुटाउन सकिन्छ भन्ने विषयमा हामी बीच धेरै छलफल भयो। अन्त्यमा हामीले सामाजिक सञ्जाल फेसबुक र मेसेन्जरको प्रयोग गरी हाम्रो अभियानको सुरुवात गर्ने निर्णय गर्यौँ। हामीले गाउँका धेरैभन्दा धेरै मानिसहरूलाई सामाजिक सञ्जाल फेसबुक मार्फत जोड्यौँ। हाम्रो उद्देश्य र अभियानको बारेमा प्रष्ट पार्न सफल भए पश्चात सहयोगी मन हुनुहुने व्यक्तिहरूबाट उत्साहजनक रूपमा सहयोग रकम जुट्दै गयो। फलस्वरूप हामीले रु 3 लाख आर्थिक सहयोग सङ्कलन गर्न सफल भयौँ। यो जटिल परिस्थितिमा युवाहरूले गर्नुभएको अभियानमा धेरैको सकारात्मक प्रतिक्रियाका साथै राम्रो सल्लाह सुझाव समेत प्राप्त भयो। गाउँको स्वास्थ्य चौकी, प्रहरी चौकी, विद्यालय, कलेज, कोरोना लागेको घरको लागि विशेष सहयोग प्याकेजको व्यवस्था गर्ने र गाउँका प्रत्येक घर परिवारलाई 10 पिस मास्क र एउटा साबुनको व्यवस्था गर्ने निर्णय भयो। कोरोना सङ्क्रमित बिरामीलाई अचानक अक्सिजनको कमी भएको खण्डमा तुरुन्त प्रयोगमा आउने विश्वासले गाउँको स्वास्थ्य चौकीको लागि अक्सिजन सहितका 3 सिलिन्डर र सेट समेत लैजाने निर्णय भयो। खाद्यान्न लगायत विभिन्न सामग्री खरिद पश्चात हामी गाउँतर्फ लाग्यौँ। गाउँमा पुगे पश्चात वडा अध्यक्ष र अरू विभिन्न सरकारवाला व्यक्तिहरूको सल्लाह र अनुमति लिएर राहत सामग्री सम्बन्धित संस्था र व्यक्तिहरूलाई हस्तान्तरण गर्ने निर्णय भयो। गाउँमा रहेका साथीहरू विद्याचन्द्र दाहाल, निरज दाहाल, दिपेन्द्र काफ्ले, राम तामाङ, सञ्जय श्रेष्ठ, प्रदीप दाहाल लगायतका साथीहरूबीच कार्यविभाजन गरेर मास्क, साबुन, थर्मोमिटर, सेनिटाइजर, चामल, नुन, तेल घर घर पुर्याउने काम सफल पार्यौँ। एउटा सानो कार्यक्रम गरेर गाउँपालिका स्वास्थ्य संयोजक, विद्यालय प्रधानाध्यापक, क्याम्पस प्रमुख, प्रहरी प्रमुख, रामपुर स्वास्थ्य चौकी प्रमुख लगायत मुलुङ 2 युवा अभियानका साथीहरूको उपस्थितिमा स्वास्थ्य चौकीलाई अक्सिजन सिलिन्डर, विद्यालय क्याम्पस, स्वास्थ्य चौकी, प्रहरी चौकी र वडा कार्यालयहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्यौँ। गाउँमा खाद्यान्नको आवश्यकता छैन भन्ने कुरा पनि आएको थियो, तर वास्तवमा घर घर पुगेर केही व्यक्तिहरूको अत्यन्त दयनीय अवस्था देख्दा वास्तवमै अत्यन्त आवश्यक चिज त यो पो रहेछ भन्ने अनुभूति भयो र हाम्रो निर्णयप्रति गर्व लाग्यो। कठिन परिस्थितिको सामना गरेर कोरोना जित्न सफल भएपछि कोरोना प्रभावित आफ्नो गाउँठाउँको लागि सानो भए पनि आफ्नो तर्फबाट केही गर्न पाएकोमा अत्यन्त धेरै गर्व लागेको छ। यो अभियानको बाटो देखाउने र सफल पार्न हरेक पल साथ रहने भाइ अर्जुन दाहालप्रति धेरै धेरै आभार प्रकट गर्दछु। आर्थिक सहयोग गरेर विश्वास गर्नुहुने सम्पूर्ण मुलुङ दुईवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हृदयको गहिराईदेखि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। गाउँमा राहत वितरणका केही थान तस्बिरहरू प्रस्तुत गरेको छु, कृपया हेरेर प्रतिक्रिया दिनुहोला है। Thank you so much.